नागरिक बचाउ महाअभियानका अध्यक्ष तथा संयोजक दुर्गा प्रसाईलाई नेपाल सरकारले गिरफ्तार गरेको छ। गिरफ्तार यसरी गरेको छ कि कुनै पनि अदालतले उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको थिएन। पक्राउ पुर्जी जारी नगर्दा पनि उहाँलाई चाहिँ नेपाल सरकारले गिरफ्तार गर्यो, नेपाल प्रहरीले गिरफ्तार गर्यो। हामी लोकतन्त्र गणतन्त्र भन्छौँ, तर यो त तन्त्र अलगै छ क्या। यहाँ चाहिँ नेपाली काङ्ग्रेस तन्त्र छ, एमाले तन्त्र छ, तानाशाही तन्त्र छ। सरकार विरुद्ध बोल्ने व्यक्तिहरूले जेलको हावा खानुपर्ने हुन्छ अब नेपालमा। यो स्ट्याटस लेखेकै भरमा कतिपय व्यक्तिहरू हिरासतमा पुगे, नेपाल सरकारले गिरफ्तार गर्यो। यो कस्तो देशमा छौँ हामी? कस्तो देशको प्रधानमन्त्रीसँग हामी छौँ? हामीले चाहेको प्रधानमन्त्री यस्तै हो र? के तपाईँलाई थाहा छ? दुर्गा प्रसाईले भनेका थिए 2 खर्ब रुपियाँ लगानी गरेको छ नेपाल सरकारको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले।
आचार्य सहितका मान्छेहरूसँग हजुर 200 अरब 2 खर्ब भन्दा बढी लगानी छ नेपालको सम्पत्ति हजुर त्यसरी बाहिर लगेको छ। हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ केपी शर्मा ओलीले र कम्बोडियाको यो यत्र प्रमाणको आधारमा भन्ने हो भने यो कम्बोडियन भाषामा लेखिएको छ र तर इङ्ग्लिसमा पनि लेखिएको छ भने यो सिग्नेचर हेर्नुहोस्, यो सिग्नेचर हेर्नुहोस् र अहिलेको यो प्रधानमन्त्रीका यो अहिलेका यो उसको सिग्नेचर हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि यो केपी शर्मा ओलीको सिग्नेचर हो कि होइन भन्ने कुरा। यो छानबिन छ कि छैन त? के भ्रष्टाचारमा प्रमाण दिने व्यक्तिलाई जेल हाल्ने हो कि भ्रष्टाचार गर्ने मान्छेलाई जेलमा हाल्ने हो? हामीले एक एक रुपियाँ कर तिरेको पैसाले चाहिँ यिनीहरूले चाहिँ मोज गर्न हुन्छ कि यी नालायकहरूले मोज गर्न हुन्छ भने के? हामीले कोही विदेशमा छौँ, आफ्नो परिवार छोडेर कोही विदेशमा छौँ, कोही घरमा छौँ, होइन? हामीले एक एक पैसा कर तिरेर नेपाल सरकारलाई दिएका छौँ भने त्यो नेपाल सरकारको ढुकुटी यिनीहरूले रित्ताउने यिनीहरूलाई अधिकार छ? सुन्नमा आएको छ 2 खरब पैसा छ रे। दुर्गा प्रसाईको आधारमा भन्ने सोच्ने हो भने चाहिँ 2 खरब पैसाले चाहिँ नेपालका लगभग 10% जनताले रोजगार पाउन सक्छन् उद्योग कल कारखानामा खोल्यौँ भने। यसमा ध्यान कसको छ? नेपाल सरकारको ध्यान छ कि केपी शर्माले ध्यान दिन सक्छ? जसले चोर छ उसले म चोर हुँ भन्दैन, यो सबैलाई थाहा भएको कुरा हो। 2 खरब पैसा लुकाउने मान्छेले चाहिँ आफ्नो देशको ढुकुटी लुकाउने मान्छे त्यो चाहिँ राजद्रोह नभएर के हुन सक्छ? एउटा प्रमाण दिने व्यक्तिलाई थुनेको छ, केही गरौँ भन्ने व्यक्तिलाई थुनेको छ। यो गर्न खोजेको के हो नेपाल सरकारले? यो केपी शर्मा ओलीले, स्पेसियली केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेताहरू यिनीहरू छन् नि, यिनीहरूलाई चाहिँ कसले चाहिँ थुन्न सक्छ? गगन थापाले भनेको थियो कि म के माग फारम भरेको, मलाई पैसा चाहियो भनेर माग गरिएको माग फारम पेस गरौँ भनेर भनेको थियो।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा
रवि लामिछाने सहकारीमा मुछिँदाखेरि अहिले पनि बिचरा अहिले यत्रो दिन भइसकेको छ, अहिले हिरासतमा बास गराएका छन् यिनीहरूले, यिनी नालायक भ्रष्टाचारहरूले। देशको पैसाहरू दोहन गर्ने, दोहन गरे भन्न नपाउने क्या नेपाली जनताहरूले। एउटा सक्षम व्यक्तिले, एउटा सक्षम मान्छेले यिनीहरूले राष्ट्रको सम्पत्ति दोहन गरे, भ्रष्टाचार गरे भन्न नहुने भयो। यिनीहरूले चाहिँ देश बेचे पनि हामीले देश बेचे भन्न नहुने भयो। कस्तो देशमा छौँ हामी? कस्तो देशको प्रधानमन्त्रीले हामीलाई प्रतिनिधित्व गरिरहेको छ भन्ने कुरा गहनुहुन्छ क्या? केपी शर्मा ओलीले लगानी गरेको छ भन्ने छ कि छैन भन्ने कुरा हुनुपर्ने कि नपर्ने? कि दुर्गा प्रसाईलाई मात्रै छानबिन हुनुपर्ने? कि उसले सामाजिक अफवाह फैलायो भनेर भन्नुपर्ने? यत्रो देशमा यत्रो भइरहेको छ, जब केपी शर्मा ओलीले 2 खरब पैसा कम्बोडियामा लगानी गरेको छ, कम्बोडियामा मात्रै होइन, कम्बोडियामा, मङ्गोलिया, साउथ अफ्रिका, केन्यामा लगानी गरेका छन्।
त्यो पैसा उसको, यदि उसको बाउको पैसा हो भने, केपी शर्मा ओलीको बाउको पैसा हो भने नेपालमा लगानी गरोस् न, नेपाली जनताको जिन्दगी उकासोस् न। यदि सच्चा राष्ट्र सेवक, राष्ट्रको लागि के भन्छ राजनीति गरेको व्यक्ति हो भने नेपाल सरकारको व्यक्तिले एउटा ल मानौ ऊ चाहिँ प्रधानमन्त्री नै होइन, यदि ऊ मानौ भने उसँग त्यत्रो पैसा छ भने त्यो पैसा नेपालमा लगानी गरोस् न, नेपालमा कल कारखाना उसमा प्राइभेट सञ्चालन गरोस् न, कमसेकम 5-6 जनाले त रोजगार पाउँछन्, नेपालका मान्छेहरूले रोजगार पाउँछन्। उसले भन्न खोजेको यो हो क्या, देशमा एउटा बाटा चप्पल लगाएर आउने व्यक्ति अहिले यत्रो कसरी भयो क्या? नेपाल सरकारको पैसा नखाएर यिनीहरूले कसको खाए? हामीले कमाएको पैसा नखाएर कसको खाए? यो कुरा प्रश्न हुनु पऱ्यो कि परेन? अहिले के भन्छ, अहिले दुर्गा प्रसाईलाई छानबिन हुनुपर्ने, उसले चाहिँ पैसा खाएको हो कि होइन भनेर छानबिन हुन नपर्ने, उसले उसको पैसा उसले गरेको बोलेको सही हो कि सही होइन भनेर छानबिन हुन नपर्ने कि उसले चाहिँ साइबर क्राइमको मात्रै मुद्दा चलाउने हो? उसले भनेको सही शब्द, उसले भनेको अभिव्यक्ति सही हो कि गलत हो भनेर छुट्याउन पर्ने कि नपर्ने नेपाल सरकारले या त नेपाल प्रहरीले या त सरकारी वकिलहरूले? वकिलहरू त अब यिनीहरू चाहिँ अब हाम्रो नेपालको त न्याय मरिसकेको छ साथीहरू। हाम्रो नेपालमा यसरी न्याय मरेको छ भने नेपाल सरकारले जस्तो बोल्यो उस्तै प्रहरीले उस्तै बोल्छ, केपी शर्मा ओलीले जस्तो बोल्यो या त रमेश लेखकले जस्तो बोल्यो त्यस्तै नेपाल प्रहरीले बोल्ने हो होइन, यी के सरकारी वकिलहरूका यी नालायकहरूले बोल्ने हो होइन। भने देशमा सही मान्छेको स्थानै छैन क्या, केही गर्छु भन्ने व्यक्तिको स्थान छँदै छैन। यो भ्रष्टाचारको सरकारमा यदि निर्दोष मान्छे छन् भने उनीहरूलाई, त्यो निर्दोष व्यक्तिलाई चाहिँ उनीहरू भ्रष्टाचार भन्न सक्छन्। यी अहिलेका ठुला मिडियाहरू हेरौँ होइन, कुनै पनि मिडियाहरूमा हेरौँ न, के भन्छ यो दुर्गा प्रसाईले भनेको कुराहरू चाहिँ साइबर अपराधसम्म मात्रै भनेका छन् भने त्यो उसले भनेको तथ्य या त उसले भनेको दुर्गा प्रसाईले भनेको कुराहरू सत्य हो कि होइन भन्ने कुरा कसैको ध्यान छ? कसैको पनि छैन। यसमा व्यक्तिहरूले चाहिँ यति मात्रै गरेका छन् कि उसले चाहिँ अफवाह फैलायो, सामाजिक खलल पुर्यायो भनेर मात्रै भनेका छन्। यसरी हुन्छ, यसरी देश बन्छ। यिनीहरूलाई चाहिँ यिनीहरूको बारेमा हामीले बोल्न नहुने, यिनीहरूको बारेमा यिनीहरू भ्रष्टाचार गर्यो, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूलाई देश बेचे भन्न नहुने, हामीले सहीलाई सही गलतलाई गलत भन्न सक्नु, गलत घरको भन्न नहुने के छ? त्यत्रो बाढी आउँदाखेरि 4-4 घन्टा मान्छे माथि छतमा भएको थियो, गृहमन्त्रीले भन्थ्यो भिजिबिलिटी कम थियो अरे, भिजिबिलिटीको कुराहरू निकाले त्यहाँ थियो। कस्तो आफ्नो अपराधहरू कसरी लुकाउन सकेका के, कस्तो माइन्ड, कस्तो ग्रान्ड डिजाइन क्या, अचम्म लाग्छ क्या। आफै भ्रष्टाचार गर्छन्, भ्रष्टाचार गरेको व्यक्तिलाई चाहिँ भ्रष्टाचार गर्यो भनेपछि उसलाई चाहिँ जेलमा हालिदिए नि, कस्तो खालको तानाशाही हो क्या, अचम्मै छ क्या। अब हामी यसरी यस्ता व्यक्तिहरूलाई अहिले पटक पटक हामीले भोट नहालौँ क्या प्लिज। अहिले यो उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनमा एमाले, काङ्ग्रेस, माओवादी यी तिनवटा व्यक्ति, यी तिनवटा पार्टीलाई भोट नहालौँ प्लिज। स्वतन्त्र व्यक्तिहरू छन्, स्वतन्त्रलाई हालौँ, नयाँ पार्टीहरूलाई हालौँ के प्लिज। जनताहरू प्लिज।